तपाईँले नयाँ कुराहरू आज एकदमै खतरा तरिकाले खोल्दैछौँ भन्दै हुनुहुन्छ, के कुरा खोल्न खोज्नु भएको छ भन्नुहोस् त।
मेरो एउटा सन्देश छ राज्यलाई र जनतालाई। जुन किसिमले प्राकृतिक प्रकोप भएर गइरहेको छ, त्यही अनुसारले म पनि माइतीघर मण्डलमा प्रधानमन्त्रीको दावेदार गरेर बसिरहेको अवस्था हो र म एउटा योगी हुँ र ध्यान साधनाबाट यो अदृश्य शक्तिबाट परिचालित व्यक्ति हो। अब जति ढिलो मेरो हातमा शासन संस्था दिन, त्यति नै नेपालमा अब नेपाल सिङ्गो नेपालमा क्षति पनि बढ्दै जानेछ र यस्ता घटनाहरू पनि बढ्दै जानेछ र प्राकृतिक प्रकोप बढ्दै जानेछ। सावधान, राज्य पनि सावधान, जनता पनि सावधान।
सुन्नु न, प्रकृति प्रकोप बन्नुमा के राज्यको दोष हो र?
अब होइन, यो अब जति नै के अरे यो अदृश्य शक्तिलाई एकदमै जोड तोडका साथ मार्न खोजियो के।
अनि ल ठिक छ, यदि राज्यले गर्न सकेन तपाईँले गरेर देखाइदिनु नि त, समाधान दिनुहोस् अनि राज्यलाई भन्नुहोस् मैले गरेँ भनेर।
नै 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 नै, त्यो मैले गर्न त्यो मिल्दैन है।
किन मिल्दैन? तपाईँ देशको नागरिक होइन र?
त्यो त हो कि, तर त्यो नै सुन्नुहोस् न, सुन्नुहोस् न, एउटै कुरा छ के, एक त धर्मनिरपेक्षको देश, त्यही माथि अन्धविश्वास हो।
देशको प्रधानमन्त्री बन्छु भनेर आएको मान्छेले म गर्न सक्दिनँ भन्ने मिल्छ फेरि?
यति दुईटा कारणले मेरो कुरा पत्याउने कोही पनि छैनन्।
अनि तपाईँले कुरा नै त्यस्तै गर्नुहुन्छ अन्धविश्वासीलाई, अनि कसरी विश्वास गर्ने त?
ल कसैले, ल अब यो अन्तिम शब्द मेरो, कसैले विश्वास, चाहे राज्यले जनताले विश्वास गर्नुहोस् या नगर्नुहोस्, जति ढिलो मलाई शासन सत्ता मेरो हातमा दिन त्यति नै समस्या नेपालीलाई।
पानी ढुकले रे बुवा।
अब जा, म धेरै बोल, अब म नबोल्ने, अब म नबोल्ने, तमासा हेर्ने म।
यस्ता कुरा त सबैले भन्छन् के, सुन्नु न, यस्ता कुराहरू सबैले भन्दै रहेछन्, मेरो हातमा सत्ता नआएसम्म सबै यस्तै हुन्छ भनेर।
अब म तमासा हेर्ने बस्ने, नबोल्ने।
पहिला रासोपा पार्टीले पनि भनेकै हो, अहिले पनि भन्दैछ, भोलि पनि भन्नेछ।
म अब नबोल्ने, अब म नबोल्ने।
त्यसले गर्दा तपाईँले चाहिँ अब बरु समाधान दिनुहोस् न, यस्ता प्रकोपहरूलाई कसरी रोक्ने, के गर्ने, तपाईँले सरकारलाई सल्लाह दिन सक्नुहुन्छ, सुझाव दिन सक्नुहुन्छ।
समाधान भनेको मलाई समाधान सुन्नुहोस्, सुन्नु न, एकछिन सुन्नु न।
भावी आसन्न प्रधानमन्त्री हो भन्नुहुन्छ, मुखले मात्र भनेर हुन्छ? काम गर्नु पर्दैन?
समाधान मसँग छ, समाधान मसँग छ, त्यो मेरो समाधान म अरूलाई दिँदैन। मैले समाधान मसँग छ।
किन नदिने? किन सरकारलाई सहयोग गर्नु तपाईँको दायित्व होइन? कुनै पनि नागरिकको तपाईँसँग केही कुरा योजना छ भने सरकारलाई दिनुहोस्। तपाईँलाई धर्म भन्नुहुन्छ, नाम भन्नुहुन्छ, धर्म भन्नुहुन्छ, धर्मको नाममा पैसा मात्र सेकेन्ड काम गर्नुहुन्छ, के हो यो पर?
भयो। यहाँ यहाँ के अरे आफ्नो स्वार्थ पुरा गर्नका लागि केही व्यक्तिहरूले एकछिन
तपाईँ पनि स्वार्थी नै हो नि त। प्रधानमन्त्री बन्छु भन्दाको त स्वार्थ होइन?
धर्म बचाउँछु भनेर आएको छु, त्यो स्वार्थ हो मेरो।
प्रधानमन्त्री बन्छु भने चाहिँ के हो त?
धर्म बचाउँछु भनेर आएको छु, त्यो स्वार्थ हो मेरो। मेरो सनातन धर्म, प्रधानमन्त्री भएर मेरो सनातन धर्म बचाउँछु भन्नु मेरो ठुलो स्वार्थ हो। त्यो स्वार्थ त म हो भन्छु
अनि स्वार्थ नभएको मान्छे गएछ यहाँ अहिले।
है। अनि टिस्टादेखि काँगडासम्मको भूभाग फिर्ता ल्याउँछु भन्छु, यो पनि मेरो स्वार्थ नै हो।
अरू
विश्व गौमाताको रक्षा गर्छु भनेको छु, यो पनि मेरो स्वार्थ नै हो
अनि तपाईँले त पाँच पाँचवटा वेद छन् भन्न थाल्नु भएको छ आजकल होइन?
है।
चारवटा वेदमा पाँचवटा वेद भन्नुहुन्छ।
त्यसैले
यो वेदको बारेमा के छ कुरो?
म अब म नबोल्ने के, म जति बोल्ने म बोलिसकेँ।
चुपचाप लाएर बस्ने।
अब चाहे राज्यले पत्याउन् मलाई, चाहे जनताले पत्याउन् नपत्याउन्, मलाई चासो त हुँदैछ।
अब तपाईँलाई यहाँ माइतीघरबाट खेद्दैछ, अब यहाँ बस्न त पाउनुहुन्न, अब के को राज्यसँग कुरा गर्नुहुन्छ?
ठिकै छ, यो नेपालमै छु, नेपाली नागरिक हो, जहाँसुकै हाल्लान् नि, के अरे सडक पेटीमै सुतौँ, सडक पेटीमै सुतौँला, पुलमुनि सुतौँला।
अब रातिमा बस्न नदिने कुरा आइरहेको छ, के छ कुरो?
ए घर छैन, बास छैन, केही छैन, न घाँस बास कपास केही पनि छैन, जहाँसुकै सुतौँला,
अनि देशको प्रधानमन्त्रीसँग तपाईँसँग न घर छ, न बास छ, न गाँस छ, कसरी तपाईँको आधार कसरी छ कि प्रधानमन्त्री बन्ने?
जहाँसुकै सुतौँला।
जनताले कसरी पत्याउने?
अब पत्याउन् कि नपत्याउन् मैले हो।
अनि यसरी त तपाईँ लाद्न खोजेर हुन्छ, मलाई पत्याउनु कि नपत्याउनु, मै गर्छु तै गर्छु भन्ने जस्तो कुरो हुन्छ?
यो अन्धविश्वास मेरो
प्रधानमन्त्री बन्ने कुरा केटाकेटी खेल्ने जस्तो कुरा हो?
अन्धविश्वास मेरो आधार हो। पशुपतिनाथ मेरो आधार हो, आराध्य देव पशुपतिनाथ मेरो आधार हो।
तपाईँ त पुलमुनि सुत्न गाह्रो लाएर यहाँ आउनुभएको हो कि क्या हो?
भन्नुहोस् त, भन्नुहोस्, तपाईँ के पुलमै नसुत्ने मान्छे किन यहाँ अहिले यहाँ आउनु भएको छ? माइतीघरमा किन आउनु भएको छ?
यो
माइतीघरमा आएर तपाईँको आजको ड्रेस त अलि चेन्ज भयो नि हिजोभन्दा।
म यो धेरै चाहिँ नि यो यताउता कुरा घुमाएर चाहिँ नगरौँ होइन।
प्रधानमन्त्री बन्यो भनेर त सबैजनाले कसले किनेर लग्छ सुत्न।
यो मैले भनिसकेँ,
हेर्नु, देशमा एकदम प्रलय आइरहेको छ, रोक्ने काम तपाईँले गर्नुहोस्, तपाईँले गर्नुहोस्, तपाईँले गर्नुपर्छ।
प्रलय मात्र होइन, महा आउँदैछ, महा आउँदैछ, अझै आउँदैछ।
तपाईँले सरकारलाई सहयोग गर्नुहोस्, सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्, किन नदिने?
किन
तपाईँले किन प्रश्नको उत्तर दिन चाहनु भएन? यो पुलमुनि सुत्न छोडेर माइती घरमा आएर लुक्न आउनुभएको भन्ने आरोप छ नि जुन,
तपाईँले मेरो घाँस बास कपास तपाईँले हेर्नु भएको छ, तपाईँलाई मैले उत्तर दिनुपर्ने?
उत्तर दिनुहुन्न? यो होइन, जनताका लागि उत्तर दिनुहुन्न, मेरो लागि होइन।
कुन चाहिँ
म पर्सनल कुरा गरिरहेको छैन।
एकछिन शान्त, एकछिन
तपाईँ पब्लिक एरियामा
तपाईँले
शान्त,
बसिरहनु भएको छ, पब्लिक
जनतामा जाँदै हुनुहुन्छ, जनतामा त
एकछिन शान्त,
एरियामा
भन्नु पर्यो नि।
एकैछिन शान्त, एकछिन शान्त।
बसिरहनु भएको छ त पब्लिकको उत्तर दिनु न।
कुन चाहिँ जनताले मेरो घाँस बास कपास हेर्नु भएको छ र मैले उत्तर दिनुपर्ने?
तपाईँ देशको प्रधानमन्त्री बन्ने मान्छे भने होइन, तपाईँको हेर्ने कि तपाईँले हेर्ने
अनि उत्तर दिनु पर्दैन?
त्यतिखेर गरौँला, त्यतिखेर गरौँला, त्यतिखेर गरौँला।
कि तपाईँको लागि हेर्ने भन्नुहोस् त? तपाईँले हेर्ने दायित्व हो कि तपाईँको लागि तपाईँले हेर्नुपर्ने कि जनताले हेर्ने तपाईँलाई?
जसले त्यो धर्मलाई त्यो अगाडि बढाउँदैन नि, म कसैलाई पनि सहयोग गर्दिनँ।
तपाईँले देशको लागि माखो मार्नु भएको छैन है, देशको लागि केही पनि नगर्ने प्रधानमन्त्री बन्छु यसै भनेर कसैले दिन्छ तपाईँलाई भोट दिन्छ?
त्यो
कसरी दिन्छ?
दिनुपर्छ।
तपाईँको किन पत्याउने? प्रधानमन्त्री बन्छु भन्नुहुन्छ, कसरी पत्याउने हामीले?
अब विवश हुन्छन्।
कुनै आधारै छैन, सबै निराधार छ कुराहरू।
अध्यात्म निराधार हो, ठिक भन्नुभयो। अध्यात्म ज्ञान निराधार हो, गुरुको ज्ञान निराधार हो, देवी देवताको ज्ञान निराधार हो, वेद शास्त्रका ज्ञान निराधार हुन्।
अब वेदिकाजीले तपाईँलाई पाता कसेर यहाँबाट निकाल्नुहुन्छ, ढुक्कै हो।
अनि त्यसपछि एकछिन, अनि त्यसपछि हाम्रो आराध्य देव पशुपतिनाथ पनि अहिलेका जनमानसको लागि निराधारै हो। भनेपछि यहाँ पत्याउने किन पत्याउने?
अनि तपाईँले प्रलय आउँदैछ भन्नुहुन्छ, प्रलय रोक्ने काम तपाईँको होइन, दायित्व होइन?
ए जनताले चाहिने आफू खुसी गरेर धर्मलाई जथाभावी गरेर हिँड्ने, अनि मैले रोक्नु पर्ने?
तपाईँ त कति स्वार्थी, जनतालाई प्रलयमा पार्ने कि जनतालाई सेवा सुविधा दिने?
इस रोक्छु।
भन्नुहोस् त, जनतालाई सेवा सुविधा दिने कि प्रलयमा पार्ने?
पीडा भोग्नै पर्यो, पीडा भोग्नै पर्छ, किनकि चलाउँछौ आफू पनि भोग।
तपाईँ धेरै स्वार्थी हुनुहुन्न, जनतालाई मार्न खोज्नुहुन्न रहेछ, यो कुरा त भएन नि।
ए म पनि पर्छु त्यसमा, म पनि पर्छु, त्यो भोगाइमा म पनि छु।
अनि वेदिकाजीले तपाईँलाई पाता कसेर यहाँबाट निकाल्दै हुनुहुन्छ, अब के गर्नुहुन्छ?
अब त्यो वेदिकाजीको कुरा मैले निकाले पनि छैन।
तपाईँ जस्तो ढोङ ढोङ बजार हिँड्ने मान्छेहरूलाई तपाईँको उहाँले राम्रैसँग पाता कस्ने प्लानमा हुनुहुन्छ, के गर्नुहुन्छ?
अब तपाईँहरूकै मुखबाट आएको हो। के भयो? त्यो दिन छिट्टै आओस्,
तपाईँ भिड्न तयार हुनुहुन्छ?
यो मलाई पाता कस्ने दिन छिट्टै आओस्,
वेदिकाजीसँग लड्नुहुन्छ? ओहो,
छिट्टै आओस् त्यो दिन।
वेदिकासँग लड्नुहुन्छ तपाईँ? सक्नुहुन्छ? हिम्मत छ वेदिकासँग लड्न सक्ने हिम्मत छ?
के तपाईँ जुधाउन आएको यहाँ कि मिलाउन आएको?
होइन होइन होइन, त्यो किसिमको हुइम
छ कि छैन पावर
तपाईँले प्रश्न नगर्नु।
आइरहेछ नि अहिले जुन।
तपाईँसँग? जुन चाहिँ शक्ति भए तपाईँ किन डराउनु पर्यो त भने के? छैन भने पो डर मान्ने हो त।
यहाँ गामका खासले यहाँ जुधाउन आइरहेछन्, जुधाउन आइरहेछन्, यस्तालाई मैले उत्तर दिने?
यदि तपाईँ ढोङ्गी हो भने तपाईँ डराउनुहुन्छ के? तपाईँ डराउनुहुन्न भने त वेदिकाजीलाई भन्न सक्नुहुन्छ, म तपाईँलाई साथ दिन सक्छु, म तपाईँको समर्थन गर्न सक्छु भन्नुहुन्छ नि त।
ए अघि न मैले दिँदाखेरि शङ्का उपशङ्कामा गयो। अहिले यहाँ एकदम सिधै यस्ता र उस्ता जुधाउने मान्छे।
त्यही त भन्नुहोस् त ल, वेदिकाजीलाई के सन्देश दिन चाहनुहुन्छ अन्तिममा ल?
सत्यको अगाडि, सत्यसँग अगाडि बढ्नुहोस्, मेरो साथ हजुरलाई छ।
भनेपछि वेदिकाजी असत्यमा हिँड्नु भएको जस्तो लाग्छ तपाईँलाई? वेदिकाजी सधैँ सत्यमा हुनुहुन्छ।
अरे बाबा, यो प्रश्न गर्ने तपाईँहरू हो, मैले होइन।
तपाईँको
वेदिकासँग जोड्ने मलाई तपाईँले हो, मलाई थाहा छैन।
राधिका, सुन्नु, राधिका दासीजीलाई उहाँले नाङ्गे झार पारिसक्नु भएको अवस्था छ।
ल ठिक छ, म पनि नाङ्गे झारे हौला। त्यो दिन छिट्टै आओस्, त्यो दिन छिट्टै आओस्।
तपाईँ पनि हुन तयार भनेपछि तपाईँले लुट्नु भएको छ मजाले पैसाहरू, धन सम्पत्ति टन्नै।
टन्नै टन्नै यहाँ कहाँ राखौँ भन्ने भएको छ।
ल खुलाउनुहोस्, कहाँ राख्नु भएको छ, आजै बस्नुहोस् बरु। अन्तिममा तपाईँ वेदिकाजीलाई चाहिँ के भन्न चाहनुहुन्छ जो ढोङ्गी भएर हिँड्नेछन् तपाईँ जस्ता?
होइन, मैले कसैको विषय,
तपाईँले हेर्नुहोस् त, रुद्राक्षको माला, तपाईँको यो वस्त्रहरूलाई कति कति बदनाम गर्नु भएको छ।
म कसैको विषयमा केही बोल्दिनँ, कसैको विषयमा केही बोल्दिनँ।
यस्तो बदनाम गर्ने मान्छेहरूलाई वेदिकाजीले पाता कस्नेवाला हुनुहुन्छ
सुन्नु न, मेरो पाता कसियोस् म चाहन्छु, त्यही म चाहन्छु, ताकि म भित्रको सत्यता बाहिर निस्कियोस् र सबैले थाहा पाओस्।
चाहनुहुन्छ?
त्यो त मैले बाटो खोजिरहेको छु,
अन्तिममा सरकारलाई के भन्न चाहनुहुन्छ?
कसैलाई म केही भन्दिनँ। मैले भन्ने यति हो, शासन सत्ता अब मेरो हातमा दिनुको विकल्प छैन।
के भन्नुहुन्छ?
1 2 3 जबसम्म चाहिँ जति ढिलो मेरो हातमा शासन सत्ता आउन त्यति नै अब समस्या नेपालीमा पर्छ।
भनेपछि तपाईँ शासन सत्ताको लोभी हुनुहुँदो रहेछ है।
अनि शासन सत्तामा नगएसम्म धर्म कसरी बचाउने?
तपाईँले प्रधानमन्त्री बालेन्द्र शाहलाई भेटेर सल्लाह दिन सक्नुहुन्छ नि त, तपाईँ जानै पर्छ भन्ने छ र?
ए त्यो म जस्ता भुइँ फुटे भन्दा त अझै ज्ञानी ध्यानी मान्छे गुरुजनहरू अझै अरू पनि हुनुहुन्छ माथिका, उहाँहरूसँग परामर्श उहाँले लिइहाल्नुहुन्छ नि, मैले दिनुपर्ने र?
ए भनेपछि तपाईँ मात्र एउटा विकल्प हो यो हाम्रो देशको अब।
मैले ओमकार परिवारलाई, सिङ्गो ओमकार परिवारलाई मैले भन्छु, अब आउनुहोस्, समय आइसकेको छ। कि तपाईँ
अनि ओमकार परिवार आएर चाहिँ गर्ने के भन्नुहोस् त?
गर्ने के अरे, थालमा भात हाले हुन्छ अनि मुछ्ने अनि खाने,
त्यही हो अब काम।
त्यही त बाँकी रह्यो त।
अनि तपाईँले खाना नपाइकन खान सक्नुहुन्छ? केही पाकेकै छैन।
अनि त्यहाँ नभए अब धर्मलाई व्यापार बनाऊ, अब पूजापाठलाई व्यापार बनाऊ, पैसा थप।
अहिलेको समय त व्यापारै चलिरहेछ, त्यसैले त वेदिकाजीले तपाईँहरूलाई पाता कस्ने भन्दै हुनुहुन्छ।
ल ठिक छ, होस् होस् के म त
धर्ममा तपाईँहरूले एकदमै राज गरिरहनु भएको छ कि पैसाको राज? तपाईँहरूले यसरी यसरी धर्मलाई यसरी बदनाम गरिरहनु भएको छ कि?
सुन्नु न, म हरेक चुनौतीको सामना गर्न तयार छु। हरेक चुनौतीको, कुनै कुनै चुनौतीमा म पछि हट्दिनँ।
भनेपछि खुल्लाम खुल्ला तपाईँले च्यालेन्ज गर्नुहुन्छ होइन?
खुल्लम खुल्ला हरेकसँग चुनौती अब
ओमकार परिवारलाई पनि च्यालेन्ज, वेदिकाजीलाई पनि च्यालेन्ज होइन?
उहाँलाई होइन, जो सत्यमा छन् उहाँलाई होइन, जो सत्यमा हुनुहुन्छ उहाँलाई होइन।
वेदिकाजी एकदम सत्यमा सबै प्रमाण लिएर आइरहनु भएको छ।
सत्यमा भएकासँग मलाई केही छैन, बरु सहकार्य गर्छु। सत्यमा रहेकासँग सहकार्य गर्छु, असत्यमा रहेकासँग सामना गर्छु।
ल हस् हस्, धन्यवाद।